पार्ट टाइम पण्डित काम गर्छु। मैले मेरो बेहुलीको बिहे झन्डैले अर्को पण्डितसँग गरिदिएको। भाइहरू, कहिले पनि नसोच प्लस टू हुनेछ मायाको आधार, केटीको पछि कहिले पनि नलगा, जिन्दगी हुनेछ दोधार। प्लस टूबाट घर फर्किँदै थिएँ welcome programme पछि गीत गाउँदै, जोडा र जोडी देव र देउता, कलेजमा मै हुने भए सिङ्गल एउटा। त्यसपछि एउटा केटी आएर मेरो छेउमा बसी, मेरो काँधमा टाउको राखेर निदाई। म झर्नुपर्ने थियो गोर्खा डिपार्टमेन्ट अगाडि, तर मैले काँध यस्तो राखेर म तररासम्म पुगेँ। त्यसपछि मैले गाडीको स्टाफ दाइलाई यत्तिकै भने, दाइ अघि मेरो मनमा लड्डु फुट्यो, मेरो झर्ने ठाउँ छुट्यो, तर आज आएर मेरो मन टुट्यो, बेकै दिन बेहुलीले मलाई कुट्यो, नराम्रोसँग चुट्यो, नभएको इज्जत पनि लुट्यो। कलेजको फर्स्ट दिन लागिरहेको थियो सुपर कारमा जान्छु भनेर, तर जब गाडीभित्र चढे केटाहरू ब्रोइलर खाँदे जसरी खाँदिरहेको थिए, बोका भन्दा पनि बढी बनाइरहेको थिए। हिजोकै केटी देखेँ, मलाई लाग्यो न्युटनको थर्ड ल पुरा हुन्छ। मैले त्यस केटीको काँधमा टाउको राखेको, त्यो केटीको एनआइडी कार्डमा हुनुपर्ने छाप मेरो गालामा बस्यो। बिहानसम्म श्रीकृष्ण भगवान जस्तो मुरली बजाएर केटीहरूलाई नचाउँछु भन्ने कन्फिडेन्स थियो, तर त्यो रात घरमा गएर शिवजी जस्तो ताण्डव नाचे। एउटा साथीले देख्यो मेरो नाम भोले राखिदियो। मैले त्यस दिन कसम खाएँ, त्यस केटीलाई जसरी भए पनि आफ्नो जिएफ बनाउँछु। त्यसपछि सधैँ त्यही केटीलाई हेर्न थालेँ। फर्स्ट टर्ममा म थर्ड भएँ, किनकि जम्मा जम्मी मेरो मार्क्स 3 आयो। सेकेन्ड टर्ममा म सेकेन्ड भएँ, किनकि जम्मा जम्मी मेरो मार्क्स 2 आयो। फाइनल टर्ममा म फर्स्ट भएँ, किनकि जम्मा जम्मी मेरो मार्क्स होइन। सरहरू यति लोभी हुनुहुन्छ कि 1 मार्क्स पनि दिनुहुन्न। उतापट्टि त्यो केटी टप्पर भई। क्लास टिचर सरले मलाई बोलाउनु भयो, भाइ अबदेखि त्यस केटीलाई हेरेर पढ्ने भन्नुभयो। मैले भने म जोसुकै केटीलाई हेर्छु तर त्यो केटीलाई हेर्दिनँ। सरले किन भन्नुभयो? त्यही केटीलाई हेर्ने भएर त फेल भएको भनेर मैले उत्तर दिएँ। अब मलाई त्यो केटीसँग एप्रोच गर्नु थियो, तर मलाई इङ्ग्लिस केही आउँदैन थियो। क्लास 7मा पढ्दा मलाई पिरियडको मिनिङ पनि थाहा थिएन। प्रिन्सिपल सर एसेम्ब्लीमा चर्काई चर्काई बोलिरहनु भएको थियो। केटीहरू मेम पिरियड भन्दै क्लासतिर गएको देखेँ। मैले सोचेँ पिरियड भनेको कुनै एक्स्ट्रा क्लास हो, केटाहरूलाई भने। त्यसपछि हामी सरकोमा गयौँ। मैले भने सर पिरियड भयो। सरले भन्नुभयो कहाँ भयो? मैले क्लास 7तिर देखाएँ, एक झापड खायो। त्यसपछि मेरो केटाहरूलाई सोध्नुभयो तिमीहरूलाई चाहिँ कहाँ भयो? एउटा साथीले भन्यो सर यहाँ भइरहेछ, अर्को साथीले दियो सर यहाँ भइरहेछ। त्यस्तै एक दिन क्लास 10मा स्कुलमा टुरिस्ट आएको थियो, तर मैले welcome speech दिँदाखेरि let's welcome to terrorist भन्दै। त्यसपछि मलाई इङ्ग्लिस सरले गाली गर्नुभयो, you father mother manner this teaching, you thinking English speaking like a rice plate eating, no never not, English speaking not like a children play, English speaking like a undertaker play. Again time be careful, again time careful, so touch my finger to your cheek. यस्तो इङ्ग्लिस भए तापनि म त्यो केटीलाई गएर एप्रोच गरेँ। मैले भने,
मैले भने, "Hey, can you friendship?" त्यो केटीले भने, "Speak in proper English." मैले भने, "English is international language, but my English is super international language. I all know grammar, verb, adjective, adverb. I all doing in SE."
Doing in SE, active voice, passive voice. त्यसपछि त्यो केटीले मलाई यस्तो गरे, मैले सम्झेँ अजय देवगन जस्तो केसरी मसला मागेको भनेर। मैले त्यो केटीलाई केसरी मसला लगेर दिएँ, त्यसले गएर सरलाई दिएँ। मैले सम्झेँ अब म फसेँ। त्यसपछि सरले मलाई बोलाउनु भयो, भाइ मसला दिन मन छ भने केटीलाई नदेऊ, मलाई देऊ, केटीलाई त दिने हो माया अरे। त्यसपछि मलाई कन्फिडेन्स आयो, त्यो केटीको नजिक जान थालेँ। उसलाई केही प्रब्लम भयो भने भन्थेँ relax, breathe in, breathe out. ऊ भन्थ्यो गेट आउट। एक दिन त अति भयो, मैले गएर उसलाई प्रपोज गरेँ, तर उसले मेरो झन्डै एउटा गेडी फुटाइदिए। I mean आँखा, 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 आँखा। त्यसपछि एउटा मात्रै आँखामा कसरी बस्यो रे? मैले भने मेरो यसरी पढ्ने बानी छ। त्यसपछि मैले केटाहरूलाई भन्थेँ, मेरो उदाहरणले यसको गेडी फुटो भनेर कलेजभरि फुट्न थाल्यो। त्यसपछि त्यो केटी मेरो आँखा हेर्न आई, मेरो आँखा हेर्न थाली। मैले सम्झेँ, मलाई लागिरहेको थियो तिम्रो आँखामा त संसार देख्छु भनिदियो। त्यसले यस्तो भने, छ्या छ्या छ्या, बिहान मुख धोएर आउँदैनस्, तेरो आँखामा त कचेरै कचेरा। मलाई इङ्ग्लिस केही नआए पनि त्योसँग बस्न थालेपछि मैले टक्सिक भन्ने शब्द सिकेँ, मैले ब्रेकअप भन्ने शब्द सिकेँ, प्याचअप भन्ने शब्द सिकेँ। हाम्रो जोडीहरू देखेपछि केटाहरूले भन्न थाले, हिमाल पहाड तराई कोही छैन पराई, केटा चाहिँ बाहुन केटी चाहिँ राई। मैले त्योसँग बस्न थालेपछि यो थाहा पाएँ कि त्यो आफै पढेर टप्पर हुँदैन रहेछ, अरूलाई पढ्न नदिएर टप्पर हुँदी रहेछ। थ्री इडियट्सको चतुर जस्तै ऊ इक्जामभन्दा अगाडि अरूलाई रिल पठाउँदै रहेछ। अहिले मलाई पनि रिल पठाइ जस्तो छ। ओके, सारङ्गी रेटौला, फेरि भेटौला, टाटा बाई बाई।